आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, आज मसँग साथमा हुनुहुन्छ प्राध्यापक डाक्टर जयन्तनाथ खनाल, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता समेत रहनुभएका खनाल अहिले पार्टी केन्द्रीय कार्यालयको मुख्य सचिव समेत हुनुहुन्छ। परराष्ट्र र राजनीतिक मामलाका जानकार समेत रहनुभएका खनालसँग म अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र चलिरहेको किचलो जोड्दै राष्ट्रिय राजनीतिमा बहस गर्दैछु। स्वागत छ यहाँलाई।
धन्यवाद दीपकजी।
आरामै हुनुहुन्छ?
आरामै।
पार्टी चाहिँ अलिक तपाईँको बिरामी बिरामी कचपचमा छ।
अब एउटा जीवन्त पार्टीमा केही वाद विवाद हुनु, केही सहमति असहमति हुनु स्वाभाविक कुरा हो। फेरि हामी महाधिवेशनको पूर्व सन्ध्यामा छौँ, त्यसकारण आफ्ना विचारहरू प्रभावित भएका छन् होइन, त्यसलाई चाहिँ एउटा राजनीतिक दलले अन्यथा रूपमा लिनु हुँदैन,
होइन, स्वस्थ बहस विवाद हुनु चाहिँ ठिकै हो। महामन्त्रीले नै पार्टी छोडेर कुलेलम ठोक्नुपर्ने क्या, तपाईँहरूले गलत ल्याउनु भयो, निकालिदिनु भयो, निस्किने बाटोमा बनाउनु भयो,
त्यस्तो अवस्था होइन। वास्तवमा उहाँको धवलजीकै कुरा गर्नुभएको भने उहाँको आफ्नै स्वेच्छाको पार्टी पलायन हो। उहाँले त्यही पार्टीभित्र रहेर आफ्ना विमतिहरू राख्न सक्नुहुन्थ्यो। एउटा प्रजातान्त्रिक नेतामा हुने गुणको सर्वथा अभाव देखियो। पार्टीमा कहिले अल्पमतमा परिन्छ, कहिले बहुमतमा परिन्छ, तर त्यो पार्टीमा सधैँ रहिरहनु पर्ने चाहिँ सबै नेता कार्यकर्ताहरूको धर्म हो। हामी त्यहाँ विचारको मन्थन गर्छौँ, हामी त्यहाँ कार्यशैलीप्रति टीका टिप्पणी गर्न सक्छौँ र कुनै पनि पार्टीमा धेरै व्यक्ति समूहहरू र त्यसको चाहिँ परम्परागतदेखिको अभ्यासले गर्दाखेरि मेरो मात्रै कुरा लागू हुनुपर्छ भन्ने हुँदैन होइन। कहिलेकाहीँ पार्टीका मुख्य नेताहरूको धारणाहरू पनि कार्यान्वयन नभएका हुन सक्छन्, उनीहरूका चाहनाहरू पनि विपरीत पनि निर्णय भएका हुन सक्छन् होइन। त्यो चाहिँ हामीले पार्टीमा बसेर एउटा प्रजातान्त्रिक पार्टी, एउटा राष्ट्रवादी पार्टीलाई अब प्रजातान्त्रिक अभ्यासतिर डोर्याउन उहाँले चाहिँ जुन अवसरहरू पाउनु भएको थियो त्यो निश्चय पनि उहाँले त्यो मौका गुमाउनु भएको छ। र एउटा पार्टीको लागि एउटा व्यक्ति, हामी जब स्नान गर्छौँ नि, हामी स्नान गर्दाखेरि कति रौँ झरे हामी गनेर बस्दैनौँ। र एउटा जीवन्त पार्टीको लागि अब यत्रो चाहिँ 35-36 वर्षको चाहिँ राजनीतिक इतिहास भएको पार्टीको लागि, जबकि हाम्रा पार्टीका पूर्व अध्यक्षहरू, पार्टीका हाम्रा सर्वमान्य नेता लोकेन्द्र बहादुर चन्द, पशुपति शमशेर राणा, हाम्रो डाक्टर प्रकाश चन्द्र लोहनी, कमल थापा त्यही पार्टीमै विद्यमान हुनुहुन्छ।
पछि उहाँले के बाटो बिराउनु भयो?
बाटो बिराउनु भन्दा पनि उहाँले आफ्नो राजनीतिक अस्थिर अलिकति चरित्र देखाउनु भयो भन्ने लाग्छ होइन।
भने के राणा थर उहाँको राणा र 104 वर्ष राणा शासन थियो।
व्यक्तिगत
राणा शासनहरू सामन्त, राणाहरूलाई सामन्तको प्रतीक पनि भन्छन्। उहाँले त्यो राणा शैली नै देखाउनु भयो, त्यस कारण पार्टीमा अट्नु भएन भन्न खोज्नु भएको।
होइन, त्यस्तो पनि नभनौँ होइन, उहाँको व्यक्तिगत, उहाँको पारिवारिक टिका टिप्पणी गर्नु उपयुक्त हुँदैन होइन। हामी त हाम्रो पारपाचुके भएको श्रीमान श्रीमतीलाई त हामी शुभकामना व्यक्त गर्छौँ बाँकी जीवनको लागि भने अब उहाँमा त्यो राजनैतिक रूपमा धैर्यता पनि देखिएन, उहाँमा राजनैतिक रूपमा निरन्तरता पनि देखिएन, उहाँको अलिकति विगतको पृष्ठभूमि पनि त्यही नै छ होइन। तर यो उहाँलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले का कार्यकर्ताहरूले होइन उहाँलाई महामन्त्रीमा निर्वाचित गराएका थिए।
अनि राजेन्द्र लिङ्गदेनलाई उहाँले नै हो नि त अध्यक्ष बनाएको त। फेरि
राजेन्द्र लिङ्गदेनलाई उहाँले
कमल थापालाई हराएर, सुन्नु न,
तपाईँ निर्वाचनमा लड्दाखेरि एउटा उम्मेदवार हुन्छ होइन, उम्मेदवारलाई सघाउने थुप्रै अवयवहरू हुन्छन्। राजेन्द्र लिङ्गदेनलाई सघाउने धवलजीहरू मात्रै हुनुहुन्न थियो, त्यहाँ अरू पनि थिए। अब
तर मेन फ्याक्टर त धवलजीहरू पनि हो नि त,
उहाँले पनि सघाएको हो, तर उहाँले सघाएको भन्दैमा अहिले उहाँसँग हिजो महाधिवेशन प्रतिनिधिहरू कति गए?
गुण तिर्नु भएन भन्ने कुरा छ क्या।
यो राजनीतिमा चाहिँ के हुन्छ भने मैले सघाएको थियो त्यस कारण त्यो मैले पाउनुपर्छ भन्ने जब अपेक्षा राखिन्छ नि, होइन, त्यो नै गलत हो।
अनि के राजेन्द्र लिङ्गदेन बैगुनी नहुनु भएको त होइन नि त।
तपाईँ स्वेच्छाले
सुन्नु न, आफ्नै महामन्त्रीलाई पार्टीमा टिकाउन नसक्नु त उहाँ पनि त बैगुनी हो नि,
होइन, अब एउटा त्यो पार्टीभित्र एउटा अध्यक्षले महामन्त्रीलाई टिकाउन नसक्नु या कजाउन नसक्नु त्यसमा टिका टिप्पणी हुन सक्छ, होइन।
कज्याउन सक्नु भएन
उहाँले टिकाउन सक्नु भएन कि कजाउन सक्नु भएन, त्यसमा टिका टिप्पणी हुनसक्छ। तर
भनेपछि राजेन्द्र लिङ्गदेनले पनि।
मैले उहाँलाई सघाएको थिएँ, होइन, त्यस कारण चाहिँ सबै कुरा मैले भनेको मान्नुपर्छ भन्ने हुँदैन। पार्टीको अध्यक्षले त
तर अब एकातिर हिन्दू राज्य ल्याउँछु भन्नुहुन्छ, अर्कोतिर राज संस्था भएको राज संस्था जोगाउन सक्नु भएन तपाईँहरूले, अनि नभएको राज संस्था फेरि ल्याएर थपना गर्छु भन्नुहुन्छ, आफ्नै पार्टीमा एकता काम गर्न सक्नुहुन्न, महामन्त्रीहरू जाँदाखेरि पनि तपाईँहरू बेखबर जस्तो कानमा तेल हालेर बसे जस्तो हुनुहुन्छ। अनि के क्लब बनाउन आँट्नुभयो क्या हो राप्रपालाई?
होइन, निश्चय दिपकजी, त्यो निश्चय पनि होइन। पहिलो कुरो त राज संस्थालाई कसरी पाखा लगाइयो भन्ने आम नेपालीहरूले बुझिसकेका छन्, होइन। हामीले राज संस्थाको पुनर्स्थापनाको निम्ति एउटा राष्ट्रिय सहमतिको आवश्यकता छ, नवीन समझदारीमा जाउँ, सबै दलहरू र अभिभावकीय संस्थाको रूपमा हामीले मानेको राज संस्था र नयाँ पुस्ताहरूसँग पनि सहमति गरेर मात्रै निर्वाचनमा जाउँ भनेर राप्रपाले पनि निर्वाचन अगाडि पनि भनिराखेको थियो,
तर स्वयं राजाले चाहिँ यो फागुन 21 को निर्वाचनले यो देशलाई निकास दिँदैन भनिरहेको बेला राप्रपा चाहिँ खुट्टा उचालेर हतार हतार निर्वाचनमा गयो।
होइन। त्यो त होइन, राप्रपा
त्यही कारण चाहिँ तपाईँहरूको पार्टी अहिले विभाजन उन्मुख अथवा महामन्त्री धवल शमशेर राणाले पार्टी छोड्नुका पछाडि मुख्य कारणै त्यही हो भनिन्छ। तपाईँहरूको माथि उहाँहरूको चार के छ भने राजा चाहिँ राजनीति रोटी सेक्ने मेलो मात्रै हो राप्रपाको, यसले राज संस्था फर्काउँदैन भन्ने छ उहाँहरूको आरोप।
होइन होइन, एक किसिमको भाष्य निर्माण गरियो होला, तर वास्तविकता के हो भने राप्रपाले चाहिँ नवीन सहमति बिना निर्वाचनमा जाँदाखेरि निकास दिँदैन भन्ने कुरा अहिले पनि पुष्टि भएको छ।
भन्नुभयो, राजाले पनि त्यो कुरा भन्नुभयो, तर तपाईँहरू चाहिँ खुट्टा उचालेर निर्वाचनमा जानुभयो, अनुमोदन गर्नुभयो निर्वाचनलाई तपाईँहरूले।
राजाले त्यही कुरालाई पुष्टि गर्दै, तर राजाले होइन, निकास दिँदैन, तर राजाले राप्रपालाई निर्वाचनमा नजानु त भनेको थिएन नि। राजाले कुनै राजनीतिक दलले राजाले
त राजाले त्यसो भनिसकेपछि राजा ल्याउँछु भन्ने राप्रपाले
सहमति खोज्यो। अब एउटा हाम्रो एउटा के भाष्य निर्माण गरियो भनेदेखि राजाको जुन त्यो सम्बोधन थियो त्यो सम्बोधनलाई गलत तरिकाले राप्रपाको प्रतिकूल हुने गरी व्याख्या गरियो, भाष्य निर्माण गरियो। त्यसमा काङ्ग्रेस, एमाले, माओवादी र नयाँ दलहरू भनिएका मात्रै होइन, केही त्यसमा चाहिँ राजावादीहरू पनि सक्रिय भए। त्यति मात्रै होइन, हाम्रै राप्रपाका पनि अहिले छोडेर गएका साथीहरूले पनि चुनाव लडेनन्, कतिपयले चाहिँ चुनावमा भाग लिनु हुँदैन भने र राप्रपाको चाहिँ एउटा राष्ट्रिय पार्टी नै नबनोस् भन्नेमा कतिपय राप्रपाकै साथीहरू पनि संलग्न भएको कुराहरू चाहिँ आन्तरिक रूपमा पुष्टि पनि भइसकेको छ, होइन। त्यसकारण चाहिँ यो अहिले जुन परिदृश्य देखेको छ नि, भएको छ नि, त्यो चाहिँ वास्तवमा राप्रपाको जुन अवस्था देखिएको छ त्यो अवस्था आउनको लागि चाहिँ धेरै तत्त्वहरूले चाहिँ काम गरेको छ। जबकि त्यो निर्वाचनको बेलामा राप्रपाप्रति जनताको कुनै वितृष्णा थिएन, तर एउटा जुन राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल भयो
त्यसलाई क्यास्ता गर्न सक्नु भएन नि तपाईँहरूले।
त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलले गर्दा त्यसलाई क्यास हुन दिएन र चाहिँ नयाँ शक्तिहरूको चाहिँ प्रादुर्भाव गरियो। यो भएकै के थियो भन्दाखेरि एउटा नेपालमा एउटा अर्को शक्तिहरू होइन, जसको चाहिँ अहिले कुनै पहिचानहरू, जसको कुनै सिद्धान्तहरू, जसको कुनै राजनीतिक दर्शनहरू, जसको कुनै राजनीतिक इतिहास खुलिसकेको छैन, त्यसलाई चाहिँ जन्म गरियो र त्यसको प्रतिफल चाहिँ आज अब यो 100 दिन नबितिकन त टीका टिप्पणी गर्नु अराजनैतिक जस्तै हुन्छ, होइन। त्यसको फल चाहिँ हामीले देख्न सुरु गरिसकेका छौँ।
पछि राप्रपालाई राजा ल्याइदिन्छ, त्यस कारण राप्रपा नसिद्ध्याउने हो भने नेपालमा राज संस्था ल्याउने दलको उदय भइरहन्छ, हुन्छ। त्यसकारण भनेर राप्रपा सिद्ध्याउने अभियानमा देशी विदेशी लागे।
निश्चय पनि तपाईँ एउटा कुनै पनि राज संस्थाको नेपालमा पुनर्स्थापना हुन्छ भने कुनै त्यो एउटा अभियानको कारणले, कुनै एक दिन जुलुस भएको कारणले हुँदैन। राज संस्था स्थापना हुनको लागि राजनैतिक रूपमा सहमति हुनुपर्छ र त्यो
तपाईँहरूप्रति चाहिँ स्वयं त्यो राजसंस्था फर्किँदा राजा हुने ज्ञानेन्द्रले पनि तपाईँहरूप्रति विश्वास छैन भन्छन् मान्छेहरू, गुमाउनु भएको हो तपाईँले त्यो विश्वास, र व्यवहार पनि त्यस्तै देखिन्छ।
होइन। अब होइन, राजा भनेको सबैको साझा हो। यो चाहिँ राजाले राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको राजाले खोलेको पार्टी पनि होइन। राजाको निश्चय पनि सहानुभूति छ, राजाको सदाशयता राप्रपातिर छ, त्यो हामी आफै पनि अनुभूत गर्न सक्छौँ होइन। तर राप्रपा एउटा संवैधानिक राज संस्थामा आस्था राख्ने पार्टी हो।
तर तपाईँहरू चाहिँ स्वयं राजाले सोचे जस्तो चाहिँ भइदिनु भएन। म निर्वाचन हुन्न भन्छु, निर्वाचन निकास दिँदैन भन्छु, उनीहरू गएर निर्वाचन लडिदिन्छन्।
निश्चय पनि यो जुन भाष्य निर्माण गरियो नि त्यो नै गलत छ। राजाले निकास दिँदैन भनेर चाहिँ र एउटा
त्यति भनेपछि राप्रपाले म चुनाव लड्दिनँ पनि त भन्न सक्छ नि।
नवीन समझदारीमा जाउँ
म यो चुनाव राजाबाट पनि यस्तो बक्स भयो, तपाईँहरूकै शब्दमा भन्दा यस्तो बक्स भयो, बक्स है राजावादी शब्द, यो चाहिँ नि मैले शब्द बक्स भयो, हामी पनि निर्वाचनमा समाहित होइ बक्सन्नौ, तपाईँहरूले भन्नु भएन।
होइन, राप्रपा होइन, राप्रपा सबैभन्दा राज संस्थालाई बढी बुझ्ने दल हो। त्यसकारण चाहिँ राजाको त्यो सम्बोधन भनेको त्यो अर्थमै होइन।
त्यो धोका दिनुभयो नि त तपाईँहरूले। तपाईँ विद्वान मान्छे पनि हो, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति पनि तपाईँ बुझ्नुहुन्छ, प्राध्यापक हुनुहुन्छ तपाईँ त्रिभुवन विश्वविद्यालयको, PhD holder डाक्टर हुनुहुन्छ, तर तपाईँले राजालाई धोका दिनुभयो नि त त्यो कुराले त।
राजाको सम्बोधन भनेको त्यही अर्थमा होइन।
यो सोझै छ त, यो कुरा त यो सोझै छ त।
होइन, यो गलत भाष्य हो।
राजाले निकास दिँदैन भनेर वक्तव्य जारी गर्ने, तपाईँहरू निकास नदिने निर्वाचनमा गएर सहभागी भएपछि
यो दुनियाँ गणतन्त्रमा गएको बेलामा एउटा राप्रपा मात्रै संवैधानिक राज संस्था चाहिन्छ भन्ने तत्कालीन राप्रपा र अहिलेको राप्रपा मात्रै हो। त्यसकारण राप्रपाका नेताहरूले जसले राजालाई बुझेका छन् त्यति अरू कसैले पनि बुझेको छैन। या सडकमा हिँड्ने अभियन्ताहरू या कुनै चाहिँ एउटा लहरमा चल्ने चाहिँ कुनै राज संस्थाको शुभेच्छुकहरू हुन सक्छन्,
दुर्गा प्रसाईलाई भन्नुभएको।
तिनीहरूको जुन राज संस्थाको जुन गरिमा छ, राज संस्थाको चाहिँ नेपालको राष्ट्र निर्माणमा मात्रै नभएर एउटा प्रजातान्त्रिक प्रक्रियाको स्थापनामा जुन योगदान छ त्यो राप्रपाले जति अरूले बुझेको छ होला। र राजाले को चाहिँ सम्बोधनको आशय के थियो भनेर राप्रपाका चाहिँ लोकेन्द्रबहादुर चन्दले नबुझ्ने, पशुपति शमशेरले नबुझ्ने, डाक्टर लोहनीले नबुझ्ने या राजेन्द्र लिङ्गदेनले, कमल थापाले नबुझ्ने, अनि त्यो सम्बोधन बुझ्ने चाहिँ सडकका उडनठेउलाहरूले बुझ्ने, जसको चाहिँ सामिप्यतामा उनीहरूको राजनीतिक जीवनको सुरुवात भएको छ र यो अवस्थामा पुगेको छ होइन। त्यसकारण चाहिँ एउटा के हो भने राजाको जुन सम्बोधन भएको थियो,
तपाईँहरूको ठाउँ सुन्नु न, अब तपाईँहरूको ठाउँ दुर्गा प्रसाईहरूले लिने भयो भनेर तपाईँहरू आत्तिनु भएको छ क्या?
हेर्नुहोस्, अब यो कसैलाई पनि चाहिँ अब खुट्टी देख्दै पत्याइयो भनिन्छ नि होइन, अब खुट्टी देखिसकिएको छ होइन। त्यसकारण कसैले पनि राजा ल्याइदिन्छ, राप्रपाको त भनाइ नै के हो भने सबैको सहमति गरेर नवीन समझदारीबाट राज संस्था पुनर्स्थापना गरौँ, नभए हाम्रो देश चाहिँ सङ्कटमा छ भन्ने भनाइ। त्यसकारण यदि हामी गलत छौँ भने अरू कसैले पनि राज संस्था ल्याउँछ भने हामी शिरोधार्य गर्छौँ।
जनताले जो कुरो विश्वास गरिरहेछ त तपाईँहरूले भनेको कुरा जनताले अरूले पत्याइरहेका छैनन् क्या।
अब यो भाष्य निर्माणै त्यस्तो गरियो, हामी नेपाली जनताको चेतना स्तर उकास्न लागिरहेको
राजा ल्याउने भनेर पुराना दलहरूलाई बदनाम गराउनुमा तपाईँहरू पनि सहयोगी बन्नुभयो।
होइन। एउटा नेपालमा के छ होइन,
हेलिकप्टर चढेर भाग्ने ठाउँ पाउँदैनन् भन्नुहुन्थ्यो तपाईँहरूलाई, त्यस्तो दिन आउँछ भन्ने तपाईँका पार्टी अध्यक्षले भन्नुभयो, आखिर भयो त्यस्तै।
होइन नेपालमा होइन नेपालमा ठुला भनिएका, हिजोका ठुला भनिएका
तर अहिले के छ, न रह्यो बाँस न बज्यो बाँसुरी भने जस्तो, न तपाईँहरूका हातमा आयो राजनीति, न पुराना दलका हातमा रह्यो राजनीति।
होइन, ठुला भनिएका दल होइन, हामीले देशको राजनीति आफ्नो हातमा,
भनेपछि यो आगो लाउनमा त राप्रपा पनि त मुख्य कारक रहेछ नि त, मुलुकमा आगो लाउनमा त।
अब यो गलत बुझाइ हो होइन, त्यो रूपमा राप्रपालाई बुझ्नु हुँदैन। राप्रपाले चाहिँ संवैधानिक राज संस्था, हिन्दू राष्ट्र या सङ्घीयता, हामीले यो संविधानसँग सहकार्य गरेर आफ्ना आधारभूत मान्यतालाई स्थापना गर्ने भनेकै किन भन्दाखेरि मुलुक द्वन्द्वमा नजाओस् भनेर।
त तपाईँहरूमाथि लागेको आरोप चाहिँ के छ भने भन्न गीत राजाको गाउने, राजा आउने वातावरण चाहिँ भित्रभित्र कैँची काटिदिने, राजेन्द्र लिङ्गदेनको राप्रपाले त्यसो गरिरहेछ भन्छन् क्या धेरैले।
त्यो गलत भनाइ हो, त्यो पूर्वाग्रह प्रेरित भनाइ हो, त्यसको कुनै वैज्ञानिक र ठोस आधारहरू पनि छैन। कसैले अब लहरको रूपमा भनिदिन सक्छ, त्यसको समुचित राजनीतिक विश्लेषण हुनु पर्यो नि, त्यसको वस्तुगत विश्लेषण हुनु पर्यो नि। अब यो देशमा तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टी नहुने हो भने संवैधानिक राज संस्थाको एजेन्डाको कुन अवस्था हुन्थ्यो, हिन्दू राष्ट्रको एजेन्डाको कुन अवस्था हुन्थ्यो? त्यसबेला राप्रपाका नेताहरूले ज्यान हत्केलामा राखेर सम्पूर्ण देश चाहिँ गणतन्त्रवादी कित्तामा देशी विदेशी शक्तिले पुर्याइराखेको बेलामा सतीसाल चाहिँ उभिने भनेको एउटा राप्रपा मात्रै होइन। आज कसैले चाहिँ यो राष्ट्रिय प्रजातन्त्र पार्टीले अब हामीले चाहिँ एक थान मन्त्रीको लागि या एक थान चाहिँ कुनै सरकारी राजनीतिक नियुक्तिको लागि राप्रपाका नेताहरूले चाहिँ राजनीति गरेको हो र? यो त हामी एउटा वडा सदस्य हुन नपाए नहौला होइन, बरु चाहिँ जीवन यसैमा अर्पण गरे गरौँला होइन भनेर हामी यो विचारहरू बोकेर हिँडेका थियौँ। हिजो कसैले भन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँ,
भन्छ राप्रपा छ त्यसकारण राष्ट्र संस्थाको मुद्दा जिउँदो छ, राप्रपा छ हिन्दू राज्यको मुद्दा जिउँदो छ, राप्रपा छ सङ्घीयता खारेजीको मुद्दा जिउँदो छ, राप्रपा छ त्यसकारण धर्मनिरपेक्ष खारेज हुनुपर्छ भन्ने मुद्दा जिउँदो छ भन्न खोज्नु भएको कि तपाईँहरू चाहिँ उल्टो बाटो हिँडिरहनु भएको छ?
र त्यसैले राप्रपाबाटी
अहिले उल्टो बाटो हिँडिरहेको छैन
निश्चय पनि तपाईँ यो सम्पूर्णको अहिले आक्रमण भएको कारणै के हो भने यो मुद्दालाई कमजोर बनाउनको लागि हो। यो मुद्दालाई कमजोर एउटा अन्तर्राष्ट्रिय शक्तिबाट, गणतन्त्रवादी शक्तिहरूबाट र यी हाम्रै शुभचिन्तकको भेषमा आएका केही तत्त्वहरूबाट पनि यो सङ्गठित रूपमा चाहिँ प्रहारहरू भइरहेको छ।
राष्ट्र संस्था ल्याउन नदिने अभियानमा चाहिँ
ल्याउन नदिनको लागि सर्वप्रथम के यसमा अब यो व्यक्तिको नामहरू टिप्नु, व्यक्तिको नामहरू चाहिँ यो शोभनीय हुँदैन, शोभनीय हुँदैन।
धवल शमशेरहरू लागिरहनु भएको छ, दुर्गा प्रसाईहरू लागिरहनु भएको छ, केशरबहादुर विष्टहरू लागिरहनु भएको छ भन्न खोजेको तपाईँले।
कोही जानेर त्यो डिजाइनमा परिराखेका हुन्छन्, कोही नजानेर पनि त्यो डिजाइनमा परिराखेका हुन्छन्। राजनीतिमा विचार परिवर्तन त बीपी कोइरालाले पनि गरेको हो नि त। हिजो सशस्त्र क्रान्ति गरेका बीपी कोइरालाले पछि आएर त यो देश चाहिँ राज संस्था बिना रहँदैन भन्ने विचार व्यक्त गर्नुभयो नि, होइन? त्यसकारण अब यो कसैले बुझेर यो राप्रपालाई प्रति प्रहार गरिराखेका होलान्।
मदन भण्डारीले पनि दरबार पनि एउटा शक्ति हो भन्नुभयो।
कति थुप्रै यो नेताहरूले अहिले काङ्ग्रेस, एमाले, माओवादीका धेरै नेताहरूको अन्तर्मन, उनीहरूले भन्न नसकेको मात्रै हो, अन्तर्मनबाट बोलिराखेको छ कि नेपालमा राज संस्था चाहिँ अपरिहार्य छ।
पछि दुर्गा प्रसाईहरू के डिजाइनमा फस्नुभयो, राप्रपा कमजोर बनाउनलाई लागि पर्नु भएको छ भन्न खोज्नु भएको,
होइन, मलाई जहाँसम्म लाग्छ, एउटा म दिपकजीसँग
अभियन्ताहरू भन्नुभयो। अब मैले त छिनालेर कुरा गर्नु पर्यो नि त, जनताले बुझ्ने भाषामा
होइन, म एउटा तपाईँलाई चाहिँ म के अनुरोध गरौँ भने अब यो व्यक्तिगत नाम लिएर टिप्पणी गर्नु उपयुक्त हुँदैन, होइन? उहाँहरूले राज संस्थाहरू स्थापना गर्नुहुन्छ, एउटा देशमा संवैधानिक राज संस्था स्थापना हुन्छ र या एउटा हिन्दू राष्ट्र स्थापना हुन्छ भने त्यसलाई हामी शिरोधार्य गर्छौँ।
ल्याइदिनु भयो भने जिन्दाबादै भनिदिनुहुन्छ।
ल्याइदिनु भयो भने हामी जिन्दाबाद, हामीले बालेन्द्र शाहले ल्याइदिनु भयो भने पनि हामी जिन्दाबाद भन्छौँ।
भोलि ओली, प्रचण्ड, शेरबहादुर देउवाहरू अथवा गगन थापाजीहरू जसले ल्याइदिए पनि तपाईँलाई चाहिँ नि
सबैले जसले ल्याइदिए पनि यसमा राप्रपाले ल्याउनु, राजा भनेको त सबैको साझा हो। यो त हाम्रो त नवीन समझदारी भनेको के हो भने सबै मिलेर यो देशलाई निकास दिनको लागि संवैधानिक राज संस्थाको चाहिँ पुनर्स्थापना गरौँ।
अब एउटा त्यहाँ लान्छु म। अब धवल शमशेरजीहरूसँग चाहिँ तपाईँहरूको सम्बन्ध पानी बराबरै भइसक्यो, उहाँ अब राप्रपामा रहनु भएन अथवा निकाल्नुभयो तपाईँहरूले कि छैन?
उहाँ स्वेच्छाले छोडेर जानुभएको हो व्यक्तिगत रूपमा।
अब निकाल्ने गर्ने कारवाही गर्ने गर्नुहुन्न?
अब यो पार्टीको अब आज कार्य सम्पादन समितिको बैठक छ, या भोलि र पर्सि हाम्रो केन्द्रीय समितिको बैठक छ। र जहाँसम्म अब स्वेच्छाले छोडिसकिसकेपछि यो अरू राजनीतिक पार्टीहरूले गरे जस्तो देखावटी निष्कासन गर्ने के गर्ने भन्ने त्यो पुरातन अभ्यासलाई नै अवलम्बन गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत विचारमा चाहिँ लाग्दैन।
पछि अब भोलि फेरि अहिले जानुभयो, भोलिपर्सि फेरि घर फर्किने सम्भावना पनि हुन्छ, पार्टी एकता हुनसक्छ, किन बैरभाव राख्नु भन्ने हो तपाईँहरूको मुड त्यस्तो छ अहिले?
होइन, व्यक्तिगत वैरभाव त केही नै छैन नि।
किनभने तपाईँ पार्टी अध्यक्षसँग सबभन्दा नजिकको मान्छे,
होइन, व्यक्तिगत त्यस्तो पनि होइन, म पार्टीको एउटा चाहिँ इमान्दार कार्यकर्ता हुँ होइन।
मुख्य सचिव हुनुहुन्छ नि त, विश्वासीलाई दिइन्छ नि त त्यो कुरा त।
म हिजो गणतन्त्र स्थापना भइसकेपछि जुन बेला सबैभन्दा बढी सङ्कटको दल थियो, अवस्था थियो, त्यो बेला राप्रपा नेपालका अध्यक्ष कमल थापा हुनुहुन्थ्यो। उहाँले विश्वास गरेर म त्यो बेला राप्रपा नेपालको अधिवेशनबाट निर्वाचित युवक सङ्गठनको सभापति हो र त्यो बेला धेरै कार्यक्रमहरू राप्रपा नेपालले गरेको राज संस्था स्थापना या हिन्दू राष्ट्र पुनर्स्थापना सम्बन्धी कार्यक्रमहरू धेरै युवक सङ्गठनको ब्यानरमा भएका छन् र त्यो बेला अहिले राज संस्था पक्षमा देखेका धेरै व्यक्तिहरू गणतन्त्रका कित्तामा हुनुहुन्थ्यो होइन।
तपाईँलाई
हाम्रो
चाहिँ यो चेत चाहिँ नि, तपाईँ एउटा बौद्धिक मान्छे, प्राध्यापक, PhD, यो चेत चाहिँ किन तपाईँलाई राजाप्रतिको सम्मोहन चाहिँ किन जागेको तपाईँलाई, के कारणले हो?
होइन, यो राष्ट्रिय वास्तविकता, हामी जुन दुईटा ठुला देशहरूको बिचमा छौँ होइन, पृथ्वीनारायण शाहको हाम्रो ऐतिहासिक वास्तविकता जसरी यो देशको निर्माण भयो होइन, त्यसले गर्दाखेरि हामीले जुन विदेशीहरूको थिचोमिचो प्रभावहरूलाई एउटा नेपाली जातिले चिरकालसम्म राख्नको लागि यहाँ चाहिँ एउटा संवैधानिक राज संस्था चाहिँ चाहिन्छ। यो राज संस्थाले राष्ट्रियतामा कम्प्रोमाइज गर्दैन, जसरी राष्ट्रपतिले चाहिँ राष्ट्रियतामा कम्प्रोमाइज गर्न सक्ने रहेछ, राज संस्थाले कतिपय त्यस्ता निर्णयहरू गर्न सक्दैन जुन हामीले विगतमा राष्ट्रपतिहरूले गरेको देख्यौँ होइन। त्यसकारण एउटा यसको अर्थ यो होइन कि एब्सोल्युट मोनार्क हुनुपर्छ होइन, हामीले कुनै पञ्चायतै फर्किनुपर्छ पनि भनेको होइन। हामीले चाहिँ भनेको यति मात्रै हो कि एउटा राज संस्थाको उपस्थितिले मात्रै पनि आम नेपाली जनताले सुरक्षित महसुस गर्छन्। एउटा आम जनताले यो हाम्रो देश चाहिँ चिरकालसम्म अखण्ड रहन्छ भन्ने कुराको हामीलाई प्रत्याभूति हुन्छ। त्यसकारण पनि एउटा राष्ट्रिय स्वतन्त्रताको लागि, एउटा सार्वभौम सत्ताको लागि यो राज संस्था चाहिँ अनिवार्य छ देशमा भन्ने मेरो विगतदेखि नै मान्यता रहिआएको छ र घटनाक्रमहरूले त्यो मान्यतामा अझै मलाई चाहिँ पुष्टि गर्दै लगेको छ। म अझै त्यसप्रति चाहिँ अझ कन्भिन्स हुँदै गइरहेको छु।
तपाईँ राजा ल्याउनु हुन्छ, हिन्दू राज्य चाहियो भन्नुहुन्छ, मुलुक धर्मनिरपेक्ष भइसकेको छ, झन् यो आगो लाउने उल्टो झन् आगोको मुस्लो खडा गर्ने माग भएन तपाईँहरूको यो?
हामीले हिन्दू राष्ट्र भनेको निरपेक्ष हिन्दू राष्ट्र पनि भनेको होइन, सर्वधर्म समभाव, धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र भनेका हो। यो हिन्दू राष्ट्र संसारमा यति करोडौँ हिन्दूहरू भएको कुनै देश छैन। मुस्लिमहरूको देश छ, क्रिस्चियनहरूको देश छ र बुद्ध धर्मावलम्बीहरूको देश छ। नेपाल पनि एउटा हिन्दूहरूको पहिचान थियो। सारा हिन्दूहरूले चाहिँ नेपालप्रति माया गर्थे, गर्व गर्थे होइन। र एउटा राष्ट्रिय पहिचानको लागि पनि एउटा हिन्दू राष्ट्र भयो भने धार्मिक कोणले मात्रै होइन, एउटा ऐतिहासिक पहिचानको लागि र एउटा राष्ट्रिय पहिचानको लागि र हिन्दू राष्ट्र हुँदाखेरि नेपाल एउटा चाहिँ मक्का मदिना जस्तो, जेरुसलम जस्तो एउटा धार्मिक पर्यटनको केन्द्र पनि बन्न सक्छ। आर्थिक दृष्टिकोणले पनि हाम्रो चाहिँ हिन्दू राष्ट्रको स्थापनाले हाम्रो समृद्धिको ढोका खोल्नमा सहयोग गर्छ।
तर हिन्दू ल्याउँदा सनातनी नै सही, हिन्दू ल्याउँदा त अब धर्मनिरपेक्ष भनेर कुर्लिनेहरू त झन् बिच्किने भयो नि त, झन् आगो लाउने भयो नि त मुलुकलाई। तपाईँहरूको यो मागले त मुलुक झन् आगो लाग्ने भएन।
होइन, यो त होइन, यो त सहमतिमा गर्ने हो। तपाईँ हामीले अहिले जति चाहिँ चर्चहरू खुलेका छन्, जति चाहिँ त्यो हाम्रो मदरसाहरू खुलेका छन् होइन, त्यो चाहिँ तपाईँको त्यो विदेशी प्रायोजनमा भएको कुरा त तपाईँ सञ्चार जगतकालाई त प्रष्टसँग थाहा छ नि। त्यसले होइन, हामीले कसैको पनि धार्मिक विश्वासलाई, धार्मिक आस्थालाई अपहेलना गर्न खोजेको होइन, तर त्यसरी बलजफ्ती प्रलोभनमा पारेर धार्मिक रूपान्तरण गर्नु हुँदैन भन्ने कुरामा चाहिँ
तर तपाईँहरूमाथि चाहिँ धर्मको आडमा राजनीति गरेर मुलुकलाई धार्मिक दङ्गा फसादतिर फसाउन खोज्दैछ राप्रपाले, त्यहाँ लाँदैछ भन्ने तपाईँहरूमाथि आरोप छ क्या?
होइन, यस्तै यस्तै अभियोग लाउने, यस्तै यस्तै भाष्य निर्माण गरेर होइन एउटा चाहिँ नेपालमै स्थापना भएको राष्ट्रवादी पार्टी होइन, जो चाहिँ एउटा संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, संसदीय व्यवस्थाको पक्षपाती छ, होइन, त्यसको विरुद्ध चाहिँ एउटा परिस्थिति एउटा निर्माण गर्न सबै शक्तिहरू लागि परेका छन्।
भइसराखेको राज संस्था जोगाउन सकिएन, होइन? सकिएन नि त। अब नभएको राज संस्था चाहिँ कसले ल्याएर राखिदिन्छ त? अब
होइन, तपाईँ यहाँ राज संस्थाको बहिर्गमन या राज संस्थालाई पाखा लगाइयो, कसरी लगाइयो भन्ने त्यसको चाहिँ हामी घटनाक्रमहरूको त हामी यही पुस्ता साथी छौँ नि त। जस्तो बाह्र बुँदे सम्झौता जुन दिल्लीमा गरियो, यहाँ गणतन्त्रको भ्रूण त त्यहीँ हो नि। त्यसमा यही काङ्ग्रेसका, यही एमालेका, यही माओवादीका र भारतको बिचको सहमति भएर यहाँ राज संस्थाहरू चाहिँ पाखा लगाइएको। त्यसकारण यहाँको राज संस्था एउटा सडकमा जुलुस निस्कियो होला काठमाडौँमा केही, त्यो निस्क्यो भन्दा अहिले तपाईँको चाहिँ जनताको अभिमत बुझिएको छ, होइन?
जनताले होइन,
जनताको अभिमत लिएर चाहिँ संविधान निर्माण भएको छ, ती पोकाहरू खोलिएको थियो। त्यस कारण चाहिँ यो पाखा लागि राज संस्था त कुनै संसारमा यस्तो छ, हटिसकेको राज संस्था चाहिँ त्यही देशमा बसेर क्रियाशील भएको, लोकप्रिय भएको, खुला जनताको माझमा गएको संसारमा कतै उदाहरण छ? यहाँ अहिलेका नेताहरूलाई चाहिँ तामझामको सुरक्षाहरू चाहिएको अवस्थामा एउटा स्वतन्त्र रूपमा सबैभन्दा देशको लोकप्रिय व्यक्तित्व को हो अहिले? राजा ज्ञानेन्द्र बाहेक कोही छ? कसैले चाहिँ उहाँसँग तुलना गर्न दाँजिन सक्ने अवस्थाहरू छ? र आज सम्पूर्णले चाहिँ निर्वाचनमा जाँदा पनि कम्तीमा पनि अहिलेको यो दुई तिहाई जुन आएको छ यो राजसभाको सरकारको करिब दुई तिहाईहरू, उनीहरूले पनि राज संस्था ल्याइदिन्छन् कि भनेर पनि भोट हाल्नेछन्। अब र अहिले जुन यो बहस नोटहरू तयार गरेको छ संविधान संशोधनमा, अब अहिले त्यसमा चाहिँ राप्रपाले राज संस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरामा पार्टीको तर्फबाट लिपिबद्ध पनि गराएको छ।
तर प्रस्तावनामा चाहिँ यो गणतान्त्रिक मुलुक हो भनेर लेखिएको छ क्या। त्यो प्रस्तावना चाहिँ दुई तिहाईले पनि संशोधन गर्न सक्दैन।
यो पहिलो कुरो त तपाईँको त्यो संविधान हिजो जेनजी आन्दोलनपछि कहाँ गयो? त्यो त्यसै गइसक्यो संविधान। वास्तवमा त्यसको त भ्यालिडिटी केही नै छैन। यो संविधान त, यो संविधान भनेकै अहिले तदर्थ संविधान हो, अन्तरिम संविधान हो।
यो अहिले 72को
अहिले यो त कुन संविधान बिचमा कतै पनि संविधान लिगबाट हटेपछि फेरि त्यही जाने भन्ने कतै हुन्छ? कुनै ट्रेनले लिग छोडिसकेपछि फेरि त्यो घुमेर त्यही आउँछ? संविधानले लिग छोडिसकेको थियो, अब त्यो फर्केर त्यही ट्र्याकमा आउँदैन।
पछि ल्याउने प्रयास भएको छ।
त्यो दिवा स्वप्न मात्रै हो, त्यो मनोगत कल्पना मात्रै हो।
भनेपछि जेनजी आन्दोलनप्रति संविधान लिकबाट आउट भएको थियो, अहिले त्यही अवस्थामा छ, यसो लेपन लापन मात्रै पारिरह हो।
लिगबाट अहिले नेपालै कसरी चलिरहेको छ? तपाईँ प्रधानमन्त्री संसदमा जानु पर्दैन, त्यसरी चलिरहेको छ। तपाईँको चाहिँ स्वकीय सचिव, मन्त्रीको स्वकीय सचिवको कार्यकक्षमा चाहिँ सचिवहरूको बैठक बस्छ। तपाईँ कुनै कतिपय विधिसम्मत तरिकाले कतिपय क्रियाकलापहरू भएको छैनन्, अध्यादेशबाट चाहिँ देश चलाउन खोजिराखिएको छ, होइन? कतिपय ऐन कानुनहरू परिवर्तन गर्ने, यो त संविधान त डिफर्म भइसकेकै छ। अहिले यो त्यो ख्याली पुलाव मात्रै हो, यो चाहिँ संविधान लिकमा आयो भने।
अनि यो बेला अब राज संस्था चाहिँ कसरी ल्याउन सकिन्छ त? अब तपाईँहरू पनि कार्यदलमा प्रधानमन्त्रीले आफ्ना निजी सचिवको नेतृत्वमा बनाएको कार्यदलमा गएर निवेदन सिवेदन हाल्नुभयो होला तपाईँहरूले पनि,
अहिले हामीहरूले त माग भएपछि हामीले त जुनसुकै ठाउँमा, चाहे सडकमा होस् चाहे सदनमा होस्, कुनै हाम्रो त दलको सहमतिमा राज संस्थाको पुनर्स्थापना गरौँ। यो राप्रपाले मात्रै ल्याएर आउने राजा होइन, होइन? राजा भनेको त देशका साझा हो, सहमतिको रूपमा आउनुपर्छ। राज संस्थाको लागि चाहिँ या हिन्दू राष्ट्रको लागि जन्म सङ्ग्रह गरेर त्यसलाई विवादमा ल्याउने कुरा होइन भन्ने राज संस्थाको राप्रपाको त विगतदेखिको मान्यता हो नि।
के जनमत सङ्ग्रह गरौँ भन्ने हो कि होइन भन्ने कुरा हो मेरो।
हामीहरूले राज संस्थाको लागि जन्म सङ्ग्रह नै गर्ने होइन, हिन्दू राष्ट्रको लागि जन्म सङ्ग्रह गर्ने होइन। यो त सबैले सहमतिले यो देशको भविष्य चाहने हो भने हाम्रा भावी हामी सर्वदलीय बैठक बस्ने, गोलमेल सम्मेलन बस्ने, राजासँग अभिभावकीय संस्थाको रूपमा राज संस्थालाई राख्ने, सबै दलहरू र नयाँ पुस्ताकाहरूलाई बसेर सहमतिको रूपमा चाहिँ यो गर्नुपर्छ।
सर्वदलीय बैठक बस्ने, तपाईँले भने चाहिँ अब विदेशीले गणतन्त्र ल्याइदिए उनीहरूले दिन्छन् त हामीलाई त्यसो गर्न, तपाईँहरूकै कुरालाई सापट लिएर मैले भने गणतन्त्र विदेशी ल्याइदिए भन्नुभयो।
अब होइन, अब कम्तीमा पनि हाम्रा हिजोका ठुला दलहरूका नेताहरूको पनि चेत खुलिसकेको होला नि। हिजो जुन शान शौकत थियो, कति हेलिकप्टर चढेर भाग्नु पर्यो, कति विदेशबाट यहाँ आउन नसकिराखेको अवस्थामा हिजो राज संस्थाले त उहाँहरूको त सम्मानै गरेको थियो नि। अहिले उहाँहरूको अन्तर्मनले पनि भनिराखेको होला नि, त्यो त्यत्रो विगतमा जुन कमाएको नाम प्रतिष्ठा थियो आज कुन अवस्थामा उहाँहरू पुग्नुभयो।
तर अहिले मैले तपाईँसँग कुरा गरिरहेको थिएँ, राष्ट्र संस्था ल्याउने मुख्य फ्याक्टर चाहिँ फेरि अब बालेन्द्र शाह, रवि लामिछाने हुनुभएको छ सङ्ख्यात्मक हिसाबले, संसदको सङ्ख्यात्मक हिसाबले।
सङ्ख्यात्मक हिसाबले सोझो बाटो उहाँहरूसँग चाहिँ संसदमा बहुमत छ होइन, 2/3 नजिक हुनुहुन्छ होइन। एउटा संविधान संशोधनको प्रक्रियाद्वारा पनि राज संस्थाको पुनर्बहाली हुन सक्छ होइन।
त्यो आश छ तपाईँहरूलाई?
त्यो बल चाहिँ वो कोर्टमा छ
बालेन्द्र शाहजीले त्यो गरिदिन्छन् भन्ने आश छ?
होइन।
तपाईँहरूको मुद्दा बालेन्द्र शाहले पुरा गरिदिन्छन् भन्ने, तपाईँहरूले बोकेको मुद्दा, जयन्त खनालज्यूले बोकेको मुद्दा बालेन्द्र शाहजीले
होइन, आश छ होइन, होइन उहाँले गरिदिनु भयो भनेदेखि उहाँ चाहिँ राप्रपाको तर्फबाट धन्यवादका पात्र हुनुहुनेछ।
त्यो गरिदिने सम्भावना सङ्केत चाहिँ देख्नु भएको छ कि छैन? के छ तपाईँहरूले पनि अब यसो बुझ्नु भएको होला नि।
अब होइन, त्यो गरिदिने सङ्केत भन्दाखेरि उहाँले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा त बोलेदेखि, सरसल्लाह गरेदेखि, छलफलमा भएदेखि नै हामीलाई थाहा हुन्छ। मन्त्रीहरू नै प्रधानमन्त्रीलाई भेट्न पाउँदैनन्, मुख्य सचिव नै प्रधानमन्त्रीलाई भेट्न पाउँदैनन् भनेको अवस्थामा उहाँ कुन मनमा छ, उहाँको कताको मनबाट कसरी चलिराख्नु भएको छ होइन।
तपाईँहरूको चाहिँ अब तपाईँ बौद्धिक पनि हुनुहुन्छ होइन, पार्टी सानो भए पनि तपाईँको विचार त आफ्नो आफ्नो हुन्छ, विचार आफूलाई लागेको विचार सबैभन्दा ठुलो लाग्छ, अझै लाग्छ होइन। तपाईँ मुलुक चाहिँ कस्तो देखिरहनु भएको छ त अहिले?
होइन, मुलुक एक किसिम भन्ने हो भने अहिले हामी चौबाटोमा उभिएको जस्तो छौँ होइन। हामी दोधारमा छौँ, कुन बाटो जाँदैछौँ। हाम्रो चाहिँ अब अन्तर्राष्ट्रिय चलखेलको केन्द्रहरू बनिरहेको छ होइन। हामी हिजोसम्म निकटका राष्ट्रहरूलाई मात्रै होइन ले हाम्रो यहाँ राष्ट्रिय राजनीतिमा प्रभाव पारेको भनिरहेका छौँ, तर अब अहिले हाम्रो टाढाको छिमेकी पनि यहाँको राजनीतिमा, राष्ट्रिय राजनीतिमा चलखेलमा सहभागी
भनेको अमेरिका, अमेरिका,
भएको भन्ने चाहिँ बौद्धिक वृत्तबाट आइरहेको छ।
अमेरिका भन्नुभएको
टाढाका छिमेकीहरू अब इयुहरू, अमेरिकाहरू होइन, दुनियाँ छ नि त।
के हाम्रो भूगोल चाहिँ के अब यो त्रिपक्षीय चौपक्षीय अखडा बन्न खोजेको हो?
अहिलेको अवस्थामा त अब त्यही देखिन्छ नि। तपाईँ हाम्रो लिपुलेख, कालापानी, लिम्पियाधुरा होइन, त्यसमा चाहिँ भारतले चाहिँ अतिक्रमण गरिराखेको छ। त्यसकोमा त्यो हाम्रो अर्को मित्र राष्ट्र चीनले पनि यो नेपालकै भूमि हो, जबकि त्यो प्रमाणित हो। विगतमा चीनसँग त्यस्ता सम्झौताहरू पनि भएका थिए कि त्यो भूमि नेपालकै भन्ने प्रमाणित छ होइन। तर त्यसलाई अहिलेको विदेश मन्त्रीको यात्राले तिनै कुराहरूलाई चाहिँ पुष्टि गर्न, प्रत्याभूति गर्न सकेको चाहिँ देखिएन होइन। यो चाहिँ हामीले यसो भन्यौँ भनेर मात्रै होइन, भारतीय पक्षले के भन्छ, चिनिया पक्षले हाम्रो विषयवस्तुमा के भन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो होइन। त्यस कारण चाहिँ हामी भू राजनीतिको त्यो भूरा
उनीहरू चीन पनि हाम्रो दाहिना भइदिएन
अब दाहिना देब्रे भन्दा पनि हामी भू राजनीतिको केन्द्रमा छौँ। यदि हामीले यसलाई चाहिँ राष्ट्रिय सहमतिमा होइन एउटा सुविचारित तरिकाले हामीले सञ्चालन गरेनौँ, हामीले आफ्ना दलका चाहिँ पेटी इन्ट्रेस्टको रूपमा हामीले अन्तर्राष्ट्रिय राजनीति या देशको राजनीतिलाई सञ्चालन गऱ्यौँ भनेदेखि कतै देशको अस्तित्व नै सङ्कटमा नआओस् भन्ने चाहिँ डरलाग्दो अवस्था देखिएको छ
अहिले। के मुलुक विघटन हुने, विदेशी हस्तक्षेप के छ तपाईँहरूको तस्बिरमा, के झलझली के आइरहेछ?
होइन। अब यो भू राजनीतिले गर्दाखेरि अन्तर्राष्ट्रिय चलखेल बढेको छ भन्ने त प्रष्ट भइसकेको छ होइन। अब यो अन्तर्राष्ट्रिय चलखेललाई अब यसलाई चाहिँ निराकरण गर्नको लागि एउटा राष्ट्रिय सहमति नै चाहियो नि त। कम्तीमा यहाँ भएका दलहरूको बिचमा चाहिँ पानी बाराबारको अवस्था हुनु भएन।
यहाँको चाहिँ वस्तुगत अवस्था के हो, यहाँको चाहिँ ठोस राजनीतिक विश्लेषण गरेर कसरी समाधान गर्न सकिन्छ, त्यही त हामीले राप्रपाले प्रस्ताव गरेका चाहिँ जुन मार्गचित्रहरू छ नि होइन, संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, त्यो मार्गचित्रले नै हाम्रो चाहिँ राष्ट्रियतालाई सुरक्षित गर्न सक्छ, देशको अखण्डतालाई जोगाउन सक्छ होइन। अब यही अरू नै मार्गचित्रहरूमा जाने हो। हामीले संविधानमा गणतन्त्र लेखेका छौँ, अब हामीले समाजवाद उन्मुख भनेर लेखेका छौँ, अब लेखिएको छ समाजवाद उन्मुख लेखिएको छ। अब त्यो समाजवाद उन्मुख लेख्दैमा समाजवाद उन्मुख भन्ने दलहरू सत्तामा आए त? आउन त अहिले कुन उन्मुख दलहरू सत्तामा आएको छ होइन? अहिले त उनीहरूले त आर्थिक उदारवादको कुरा गरिराखेका छन्, समाजवाद उन्मुख दलहरू त सत्तामा छैनन्। संविधानमा त लेखिएको छ, संविधानमा मौलिक हकका कुराहरू लेखिएको छ होइन, संविधानमा अरू विधि व्यवस्थाका कुराहरू लेखिएको छ। साथसाथै 2/3 बहुमतले संविधानका जुनसुकै विषयवस्तु परिवर्तन गर्न सकिन्छ भन्ने कुरा पनि त लेखिएको छ नि होइन। त्यसकारण चाहिँ यो हामीले प्रस्ताव गरेका छौँ देशको विकासको लागि।
पछि राप्रपाको नवीन समझदारीको प्रस्ताव कार्यान्वयन नगर्ने हो भने मुलुक
सङ्कटमा छ,
यथास्थितिमा रहँदैन मुलुक
मुलुक यथास्थितिमा रहन सक्दैन भन्ने हाम्रो चाहिँ निष्कर्ष हो र त हामीले त्यो प्रस्ताव गरेका हौँ।
भने के अब यो चाइना केन्द्रित, अमेरिका केन्द्रित, भारत केन्द्रित कता जान सक्छ त त्यसो भए? अथवा कि अफगानिस्तानको मार्गमा हो कि भुटानको मार्गमा हो कि?
अब ठुलो शक्तिहरूले कसरी लिएर जान्छन् होइन। अब यसलाई चाहिँ अब अहिले भएको सरकारले यसलाई चाहिँ कसरी ह्यान्डल गर्न सक्छ? एउटा नेपालमा स्थापना भएको र नेपालकै राष्ट्रिय चिन्तन भएको र अन्तर्राष्ट्रिय प्रभावमा नपरेको दल भनेको नेपालमा राप्रपा मात्रै हो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि जनताले त्यो ट्याग लगाएका छन्, काङ्ग्रेस एमालेलाई पनि हिजो ट्याग लगाएकै हुन्, माओवादीलाई पनि ट्याग लगाएकै हुन् होइन। तर राप्रपाले त्यस्तो कुनै पनि विदेशीको चाहिँ टोपी पहिरेको छैन, विदेशी ट्याग लगाएको छैन, राप्रपाले कुनै पनि विदेशी विचारहरू बोकेर हिँडेको छैन। त्यसकारण चाहिँ हामीले अब आफूले क्षमताले गर्न सक्छौँ सक्दैनौँ त अलग कुरा हो, तर हामी यो देशको अखण्डता, देशको सार्वभौम सत्ता र देशमा प्रजातान्त्रिक व्यवस्थाको सुनिश्चितताको निम्ति संवैधानिक राज संस्था, राष्ट्रिय पहिचानको लागि हिन्दू राष्ट्र र समृद्धि, देशको समृद्धिको लागि चाहिँ आर्थिक उदारवाद चाहिँ लागू गर्नुपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता छ।
तपाईँको चेतले चाहिँ के देख्छ? हामी अब भुटानीकरण भन्छन् कतिपयले, कतिपय सिक्किमीकरण भन्छन्, कतिपयले अफगानीकरणमा मुलुक गइरहेछ भन्छन्, तपाईँ चाहिँ के देखिरहनु भएको छ?
त्यो रूपमा देशलाई जान दिनु हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता हो। त्यो कुनै पनि रूपमा भुटानीकरण होस्, सिक्किमीकरण होस्, अफगानीकरण होस् होइन, त्यसका विषय त्यो आउने पृष्ठभूमि नै कहाँबाट तयार भयो? तपाईँ चाहिँ राज संस्थालाई पाखा लाउनु अगाडि त्यो विषयवस्तु आएको थियो, राजालाई
भनेपछि त्यसमा लानका लागि राष्ट्र संस्थालाई पाखा लगाइयो।
त्यसैमा जानको लागि त हो नि। राज संस्थालाई पनि भुटानको रूपमा बस्ने कि भनेर प्रस्ताव आयो भने त बाहिर आयो नि त, सार्वजनिक रूपमै भयो।
तपाईँहरू चाहिँ भुटानीकरण सहितको राष्ट्र संस्था चाहिँ स्वीकार छ कि छैन तपाईँहरूलाई? कतिपय कुरा यो भौने पनि भयो भन्छन्।
हामीलाई स्वीकार छैन होइन, हाम्रो राज संस्थालाई नै त्यो कुरा स्वीकार छैन। नेपालको राज संस्थाको गौरवपूर्ण इतिहास के छ भनेदेखि म बरु नेपाली जनतासँग सम्झौता गर्छु, विदेशीसँग सम्झौता गर्दिनँ भनेको राजा वीरेन्द्रले बहुदलीय व्यवस्था प्रदान गरेको हो। र बरु म गद्दी त्याग गर्छु तर विदेशीसँग सम्झौता गर्दिनँ भनेर राजा ज्ञानेन्द्रले चाहिँ आफ्नो सत्ता परित्याग गरेको हो। त्यसकारण चाहिँ हामीले स्वीकार गर्ने भन्ने कुरै होइन, राज संस्था नै त्यो स्वरूपमा बस्दैन। र हामीले अङ्गीकार गरेको कारण चाहिँ के हो भने राज संस्था नै एउटा राष्ट्रियताको प्रतीक हो है भन्ने कारणले नै राज संस्थाले यस्ता कुरामा चाहिँ सम्झौता गर्दैन भन्ने कारणले नै हामीले एउटा राष्ट्रिय अखण्डताको लागि, देशको सार्वभौमताको लागि एउटा प्रतीकको रूपमा राज संस्थालाई आत्मसात गरेका।
भनेपछि राष्ट्र संस्था ल्याउन र मुलुक जोगाउने मुलुकको सार्वभौम सत्ता जोगाउने हो भने राष्ट्र संस्था फर्काउन ढिलो नगरौँ भन्ने नि तपाईँहरूको निष्कर्ष हो।
निश्चय पनि, निश्चय पनि।
जबसम्म जति ढिलो गरिन्छ
अहिलेको धरातलीय यथार्थ यही हो।
काङ्ग्रेस, कम्युनिस्ट, रासोपा सबैले यो कुरा चाहिँ कान खोलेर सुने भयो,
कान खोलेर उहाँहरूले भित्र मनबाट स्वीकारिसक्नु भएको छ होइन। उहाँलाई चाहिँ अब विभिन्न कारणले गर्दाखेरि होइन, हिजो अभिव्यक्त गरेको विचारको कारणले, कुनै दलहरूको संलग्नताका कारणले उहाँले भन्न सकिराख्नु भएको छैन। त्यस कारण चाहिँ नवीन समझदारी जाउँ भनेर हामीले उहाँहरूलाई सहज हुने बाटो पनि खोलिदिएको हो।
बुझ पचाएर बस्नु भएको छ।
उहाँहरू बुझ पचाएर नभनौँ न, अब उहाँहरू आउँदै हुनुहुन्छ,
तपाईँलाई विश्वास छ काङ्ग्रेस कम्युनिस्टहरू नवीन समझदारीमा राष्ट्र संस्था फर्काउने मुद्दामा आइपुग्छन् भन्ने? ओली प्रचण्डको मुखबाटै आउँछ यो कुरा, बालेन्द्र शाहकै मुखबाट आउँछ, रवि लामिछानेकै मुखबाट आउँछ यो कुरा।
निश्चय पनि आउनुपर्छ, आएन भने त्यो देशको लागि दुर्भाग्य हो।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
हस्, तपाईँले पनि मेरो विचार व्यक्त गर्ने मौका दिनुभयो, त्यसको लागि दिपकजी तपाईँलाई र तपाईँको लोकप्रिय टिभीलाई पनि हार्दिक धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आज हामीले राजा राज संस्था फर्काउने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताको विचार सुन्यौँ। नयाँ कार्यक्रममा उपस्थित हुने नै छु। नमस्कार।